ओ ओ ओ ओ ओ। अगो अगो आमा, अगो अगो आमा।
क्यामेरा अन छ कि के?
Hello everyone, welcome back Unique Vlog 03 स्वागत गर्न चाहन्छु। आज भने चाहिँ मैले भारी बोकेर यस्तो टक्क त्यो धान हो, अब चामल बनाएर खाना त खानै पर्छ, त्यही भएर लाँदैछु मैले मिलमा। गाइजहरू, यो चाहिँ मिल हो, यसरी हो डिजेलबाट चल्ने मिल हो, चलाउने मामा। यो धान माथिबाट। पल्लो छेउदेखि, पल्लो छेउ डाँडादेखि गैरासम्मको खेताला बटुलेको छौँ है आज हामीले। हजुर।
भिडियो गर्छ गर्छ, अस्ति खेतको भिडियो गरेर काकाले हेऱ्यो अरे।
अँ।
काकाले भन्दैछ।
जाँड खानुहुन्छ र? ए। बाउको खाजा। हजुर?
कोदाली पनि छैन, ताराले चलाइहाल्यो, त्यो चलाउने।
ए। ल है गाइजहरू, हामीले त खनिसक्यो। आज बिहानभरिको काम यस्तो छ। ट्याक्कसँग यहाँबाट उता खनेको हामीले। अब घर जानुपर्छ। यो चाहिँ अन्तिम खाजा खाएको अरे क्या, हुरिया। आमा, हेर त, हुरिया थपनी। त्यो गरे काका दिँदै हुन्छ। सुन्तला बिरुवा त यो अलिक काटछाट गर्नुपर्ने छ हौ, साँच्ची। औषधि नै हान्नुपर्ने नि। यति बेला म घर फर्किँदैछु। मेरो पछाडि मम्मी हुन्छ। बाँस यो चाहिँ पोल्नलाई हो क्या, आगो बाल्ने टक्कसँग। त्यस्तो छ अवस्था। गाउँघरमा दाउरामा त हो भात पकाएर खाने, ट्याक्क लाएर। यस्तो छ। म घर पुग्न लागिसकेँ होइन गाइजहरू। यो झोला चाहिँ किन भिरेको भने नि, यहाँ मोबाइल बोक्ने क्या, अब गोजी सोजी हुँदैन, मोबाइल त बोक्नै पऱ्यो। यस्तो छ अवस्था गाइजहरू। ल गाइजहरू, म यति बेला गाईबस्तु चराउँदैछु। गाईबस्तुलाई चाहिँ यहाँ सोल्टीहरूले बिरुवा बारबेर गर्दै हुन्छ। ओइ, त्यो भाइलाई किन हेप्दैछ? फेरि यस्तो छ क्या, गोरु चाहिँ हेपिहाल्छ, हेपिहाल्छ। ठुलो चाहिँ भएपछि सानोलाई हेपिहाल्नु पर्ने। यस्तो छ, गाईबस्तु चराउने काम भइरहेछ। अब मेरो चाहिँ अवस्था आज चाहिँ अलि ओरातिर खोल्सामा टक्क यहाँ बाँस काटेको छेउमा बाँस काट्नु भएको थियो, अनि बाँसको घाँस खाँदै खाँदै म चाहिँ यस्तो अवस्थामा बसिरहेको छु नि, पुरै जङ्गली, कपाल नकाटेर। गाउँमा आएपछि अलिक फुर्सद भएन क्या मेरो नि। यस्तो दारी सारी नै आएर अलिअलि चार पाँच पोया आएको छ क्या मेरो दारी पनि। गाह्रो छ गाइजहरू। यस्तो छ अहिलेको हालसाल। मेरो न्यू अपडेटहरू म दिइरहनेछु, हजुरहरूले साथ सपोर्ट चाहिँ दिइराख्नु होला भन्न चाहन्छु म। एक सेयर, एक लाइक र एउटा कमेन्ट चाहिँ गरेर जानुहुन्छ भन्ने आशावादी छु म गाइजहरू। कस्तो दामी घाम लागेको छ आज त।
भ्लग हेर्नु आएको म चाहिँ यहाँदेखि। गाईले बाली खायो भने। क्यामेरा अन छ कि के?
क्यामेराम्यान फोकस गरो। यो पारीको सुन्तला बगान हुँदैछ अब यहाँ।
कति राम्रो आएको पानी खान्छु है।
पानी खाए।
पानी चोरे।
पानी चोरायो यहाँ।
दुइटै उचाल्नु परेर छ त एउटा।
जगमा पनि सारा खाने त।
ला। अनि यो जगमा पनि लडिजान्छ नि त, अनि यसै गर्नु पर्यो नि त। घैला होला नि बिचराको।
काकाको होइन, काका कि के हो कि देपा हो?
काका हौ।
एउटा मोला त यहाँ रहेछ। हेलो, यति बेला म ट्याक्कै यो मेरो स्क्रिनमा देखिने भनेको चाहिँ श्रेया कुलुङ हो। ऊ चाहिँ पढ्दै हिँड्दो रहेछ फेरि डट पेनहरू कापीहरू के को तयारी गर्दैछ भन्ने कुरा चाहिँ मैले बुझ्न सकिरहेको छुइनँ।
होइन हौ, यत्तिकै पढाइको याद आउँछ क्या कहिले काहीँ, त्यही भएर बोकेको।
यो देखिएको पारी गाउँ भनेको चाहिँ भैरेको गाउँ हो, पारी गाउँको भैरे
पितलपाटी देखाउनु न हौ डाँडा।
हो होइन। यो म बसिरहेको ठाउँ भनेको चाहिँ रनक कुमार मामाको कटेज। यस्तो छ अवस्था। गाइजहरू, मलाई भ्लग बनाउन अल्छी लाग्न थालिसक्यो, किनभने मलाई चाहिँ आजभोलि मेरो भ्युज पनि जाँदैन, सब्सक्राइब पनि बढ्दैन, मेरो युट्युब च्यानल नै पुरै के भइरहेछ म पत्तै पाएको छैन, गाह्रो छ त्यही भएर।
सबैजनाले follow, like, comment, share, subscribe गरिदिनु होला हाम्रो राई माइलाको भ्लगमा। ल को मान्छेहरू?
सोल्टीहरू
को सोल्टी?
हो, प्रकाश बुको सालो मामाहरू हुनुहुन्छ, बिरुवा सिरुवा लाउँदै वाङटाङबाट आउनुभएको।
कहाँबाट आएको?
के हात जोडेर बसेर बसे
होइन हौ, होइन पापा भनेर अघि चाहिँ म चाहिँ ध्यानै नदिएको नि, अहिले त तिनजना देखेँ अनि त्यही भएर।
तिन चारजना भन्छ त हौ। ऊ चाहिँ कटहर बोटे भन्छ यसलाई। हामी यहाँ पहिला
कटहर खान्थ्यौँ चोरेर।
कटहर खान्थ्यौँ, त्यसको मुनि हामी अमराइट खेल्थ्यौँ,
अमराइट के एमराइट हौ,
अमराइट एमराइट। अनि त्यहाँदेखि उता तलको मुनिको मकैबारीहरू चाहिँ, जुन यो मुनिको मकैबारीमा चाहिँ गाईबस्तु पसिजान्थ्यो क्या। फेरि कहिलेकाहीँ चाहिँ मम्मीले पछाडिबाट आएर फेरि कुट्नु नि हुन्थ्यो क्या, स्वाट स्वाट छैन मकैबारीमा कति बेला पस्थ्यो, बाज्दै खेल्थ्यौँ।
स्टोरेज फुल भएर यहाँ आफ्नो चाहिँ
त्यस्तो थियो अवस्था।
मनमा माया।
ल है, यहाँ हाम्रो डेन्जर मान्छेले भिडियो बनाएको छ, कहिले पोस्ट गर्ने हो अत्तो पत्तो छैन।
अनि ऊ पारी चाहिँ सलिनाको गाउँ हो है साथीहरू। यहाँ सलिनाले यहाँ भिडियो बनाउँदैछ, नपत्याए गएर हेर्नु त।
ए अँ
देखो न गाइस हामीहरू बोकको गोरु। अनि साथीहरू मेरो कुकुर पनि छ है यहाँ, थाहा पाइहाल्यो पनि।
ल यहाँ भर्खर बनाएको भिडियो यस्तै।
यता हेर काले आइज ल। ओइ खानेकुरा त छैन नि फेरि। अनि साथीहरू दाजुले चाहिँ मेरो फोटो खिचिदिँदै हुनुहुन्छ।
लु हेर, त्यो चाहिँ
ल सकिगयो नि त,
सकिगयो नि अब।
अब जान।
यो मेरो बुलेट, अस्ति मैले भिडियो हालेको थिएँ बुलेटको। यो बुलेटले त हाली भत्काउनु खोज्दैछ। हो आमामा, तल टिकटक बनाउने अरे त्यो टिकटकर। आमामा यो के भइरहेछ यहाँ? यस्तो छ ताल। गाइजहरू म गाई बान्नु लागेँ, 5 बज्न लागिसक्यो। अब यस्तै छ गाइजहरू, यो एउटा हाम्रो गाईकोमा आउँछ राष्ट्रिय जनावरहरू छ यहाँ। राष्ट्रिय जनावरलाई त अब घाँस सास दिनै पर्यो। ए पुड्के छ यहाँ, पुड्के बाछा छ, पुड्के। यस्तो छ, घाम डुब्न लाग्यो अब। ओ ओ ओ हगो हगो, आमा खतरा हगो त यसले त। ऐ भन्दै म गाईबस्तु चराउँदैछु।
अब बाँध्ने हो गाइजहरू, किनभने अब रात पर्न लाग्छ नि त, अब त्यस्तो छ अवस्था। ल है गाइजहरू, मैले गाईबस्तुलाई घाँस सास दिइसकेँ बाँधेर, अब भने घरि नै हो। अब हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। Okay, bye bye, see you.